थाहा छ तपाईलाई, जुन कुरा भन्न सकिन्न ती कुराहरू आँखाबाट पानी बनेर निस्कने गर्छन्। जुन कुरा शब्दमा बोल्न सकिन्न आँखाबाट आँसु बनेर निस्कने गर्छन्। लास्ट टाइम कहिले रुनु भएको थियो? सोच्नुहोस् त। म तपाईँलाई 11वटा साइनहरू दिन्छु उसले तपाईँलाई मिस गर्छ भनेर। उसले मलाई मिस गर्छ कि गर्दैन होला है, म त यति माया गर्छु, कति धेरै सोध्छु, उसले मलाई मिस गर्छ कि गर्दैन होला भनेर सोच्दै हुनुहुन्छ भने सुन्नुहोस् 11वटा साइन जसले प्रष्ट बताउँछ उसले तपाईँलाई मिस गर्छ। नम्बर 1, उसले तपाईँलाई के के मेसेजहरू गरिरहेको हुन्छ कि अझ बाहिर जाँदाखेरि कतै टाढा गएको छ भने यस्तो क्या एकदम बहाना मात्रै खोज्ने, खाना खायो अथवा के भइरहेछ, सिम्पल कुराहरू उसले फ्रिक्वेन्ट मेसेजेसहरू गरिरहन्छ। बोरिङ मेसेज हुनसक्छ बट मिस गर्छ भने मेसेज गर्छ। नम्बर 2मा मिस्ड कलहरू तपाईँले एकदमै देख्नुहुन्छ, मतलब तपाईँ बिजी हुनुहुन्छ अनि फोन त्यतिकै नउठिरहेको बेलामा 2टा 3टा 4टा 5वटा 6वटा हो त्यस्तो खालको मिस्ड कलहरू, त्यो पनि एकदम राम्रो साइन हो, he or she misses you भनेर। अर्को चाहिँ नि यस्तो खालको गीतहरू सुन्ने, तपाईँले यस्तो गीत सुनेको थिएँ वा यस्तो लभ कोट पढेको थिएँ भन्ने खालको कुराहरू हुन्छ, अथवा उसले पोस्ट गर्छ, त्यो पनि that's a very sweet sign. Number 4मा तपाईँको मेसेज एकदमै छिटो रिप्लाई गर्छ, त्यो पनि राम्रो साइन हो। नम्बर 5, उसले चाहिँ विशेष गरेर छोरा मान्छे हकमा चाहिँ उसले यस्तो त्यो तकिया हुन्छ नि, सिरानी हुन्छ नि, सिरानी यस्तो च्यापेर सुत्छ अरे यदि उसले एकदमै आफ्नी गर्लफ्रेन्डलाई आफ्नी वाइफलाई मिस गरेको अवस्था हो भनेदेखि। नम्बर 6मा उसले तपाईँको फोटोहरू एकदमै धेरै माग्छ, मलाई पठाउन आफ्नो फोटोहरू भनेर भनिरहन्छ। नम्बर 7, फेस टाइम गर्ने हो कि स्काइप गर्ने हो कि भाइबरमा भिडियो कल गर्ने हो कि गरौँ न भनेर उसको अनुरोध आइहाल्छ। फोनमा मात्रै गफ गरे भएन, फेस हेर्नु पर्यो कि भन्ने खालको कुरा हुन्छ। अहिले त टेक्नोलोजी कस्तो इजी भइसक्यो है। त्यसो नम्बर 8मा बिना कारण रिसाउने, या बिना कारणै उग्र, एकदम के हो के हो बुझ्न नसक्नु, किन रिसा तिमी मसँग हुन्छ होइन, उसले मिस गरेर रिसाएको रहेछ। र नम्बर 9मा अनि पुरानो पुरानो 2-3 वर्ष अगाडिको पनि दुईजनाको फोटोहरू उसले इन्स्टाग्राममा पोस्ट गरिरहेको हुन्छ, अथवा धेरै अगाडिको फोटो उसले पोस्ट गर्दाखेरि चाहिँ थाहा पाउनु पर्यो कति मिस गरे भनेर। र सेकेन्ड लास्टमा अर्को पटक भेटेपछि त हामी यस्तो गर्ने भनेर उसले प्लानहरू बनाउन थालिसक्छ उहिले नै। र लास्टमा तपाईँले उसलाई दिनुभएको गिफ्ट हुनसक्छ अथवा के तपाईँ सम्बन्धी केही हुनसक्छ होइन, त्यो फोटै हुनसक्छ वा तपाईँको स्याम्पूको बास्ना हुनसक्छ, एनिथिङ हो, त्यो चाहिँ उसले यस्तो विशेष मैले यस्तो गरिरहेको छु, यसलाई साथमा राखिरहेको छु भन्ने खालको कुराहरू मेसेज गर्छ। र यस्तो हो भनेदेखि 100 अपन 100 उसले तपाईँलाई क्या मिस गर्ने रहेछ। हेर्नुहोस् त, यो माया भन्ने चिज वाह कस्तो हो कस्तो हो भन्नै नसकिने।